हुन सक्छ है साथीहरू, सुन्नु होला। हामीले फेरि हाम्रा साथीहरूमाथि कसैले आक्रमण गर्यो भने हामीले फेरि प्रतिकार गर्न बाध्य हुनेछौँ। तर हामीलाई आक्रमण नगरिकन, हामीलाई नछोइकन कसैले पनि प्रहरी प्रशासनलाई केही नगर्नु होला। यदि घुसखोर रहेछ भने साथीहरू हात नहाल्नु होला। ए बिगो, साथीहरू, ए साथीहरू, साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू, लाठी मुग्री नआयो, यहाँ लिएर आउनु साथीहरू।
एकदम गुरुजीले भन्नुभएको छ, सबजना एकदम शान्तिपूर्ण रूपमा अगाडि बढौँ।
तिमीले हातपात नगर्नु होला, यहाँले पाता कसाएर लडाउनु पर्छ हामीले। मर्न पर्यो भने सारा लासै भक्तहरूको बिचमा मरिनेछ, तर यो छोडिनेवाला छैन, छोडिनेवाला छैन। टेकुबाट प्रहरी आएको भन्ने जानकारी भयो। ल हेर्नुहोस्, कपडा च्यात्ने, कुटपिट गर्ने, लचार पचार गर्ने, चौकीमा लैजाने के आधारमा लगियो? जनताको हक यो खै संविधान भनेको यही हो। यो अभियानलाई पक्राउ पुर्जी बिना खै त चाहियो नि त पक्राउ पुर्जी। अदालतको हामीले सम्मान गर्छौँ, कानुन छ भने अदालतको खै पक्राउ पुर्जी। ठुलो योजना हुँदैछ, ठुलो गिरोह यहाँ लागेको छ, अन्तर्राष्ट्रिय शक्ति म विरुद्ध लागिरहेको छ। तर यो शक्तिले अब नेपालको भविष्य निर्माण गर्ने भयो। अब ढुक्क हुनु होला, अबका दिनहरूमा हेर्नु होला के हुन्छ, अब के हुन्छ। मृत्युसँग हामी डराउनेवाला छैनौँ।
हामी गोली खान तयार छौँ। ती विदेशीका दलालहरू जसले हाम्रा महाराजलाई पक्राउ गर्ने ल्याकत राख्यो, आफ्नो बलिदान दिन तयार छौँ। यो पवित्र भूमिमा बसेर म यो रुख।
यो पशुपति हो कसाई बाबुको बिर्ता होइन, यो कसाई बाबुको बिर्ता हो। यो वैदिक सनातनीहरूको थलो हो यो। यसमा हामी घोर भर्त्सना गर्दछौँ र राज्यलाई प्रधानमन्त्री मन्त्री जोसुकै हुन् खबरदार, यो पुण्यभूमिलाई यो शान्ति भूमिको रूपमा चाहिँ राख्न दिनुपर्छ। र म बाँकी कुरा
हामी असल मित्र त्यो हो जसले दुःखमा साथ दिन्छ, असल मित्र त्यो हो जसले अप्ठ्यारोमा साथ दिन्छ। मेरा वडावासीहरू, मलाई यो वडा अध्यक्ष पदको केही लोभ छैन। यो देश बन्नुपर्दछ भन्ने मेरो इच्छा छ। यी भ्रष्टहरूलाई, यी दलालहरूलाई, यी नोकरशाह पुँजीपतिहरूलाई ठेगान लाउनुपर्छ भन्ने मलाई एउटै मात्र इच्छा छ। परिवार यो राष्ट्रको लागि म कुर्बानी गर्न पनि तयार छु। तर मैले कुनै बोलेको मात्र होइन, यी नालायकहरूलाई घुँडा टेकाउन तपाईँहरू पशुपति आउनुहोस्, पशुपति मन्दिरमा प्राङ्गणमा आउनुहोस् तपाईँहरू सबै। मेरा वडावासीहरू, आमा बुवा, म यो विजयमूर्ति स्वामीजीको असल मित्र हो, त्यही भएर एक गाँस भात पुर्जा पुर्जा छोडेर आएको छु। पऱ्यो भने यी नालायक पुलिस प्रशासनहरूले, यो केपी ओली सरकारले गोली हान्छ भने म खान तयार छु। यी विजयमूर्ति स्वामी छन्, उहाँको लागि।
दुईजना मान्छेहरू आउनुभयो र उहाँहरूलाई अलिकति समाउन खोज्नुभयो र त्यतिखेर हामीले चाहिँ हाम्रा बाबुहरूले समाउन दिनु भएन, समाउन दिनु भएन र त्यस पछाडि चाहिँ भ्यान आइहाल्यो र भ्यानले चाहिँ एकछिन जान भनेर भन्नुभयो र त्यो जाने कारण चाहिँ के त, तर हाम्रो गाडीमा आउँछौँ भनेर हामीले भन्यौँ। त्यस पछाडि उनीहरूले जबरजस्ती हाल्न थाल्नुभयो गाडीमा हाम्रो गुरुलाई, त्यो हामीले मानेनौँ। त्यस पछाडि हामी म आफूलाई पनि यहाँनिर चाहिँ दुई ठाउँमा चाहिँ चोट लागेको छ। त्यसैले हाम्रो सरकारसँग पनि उता चाहिँ माइती घर भन्नुभयो, माइती घर कहीँ पनि गइने छैन। हामी जति दिन भए पनि यहाँ भजन गाएर बस्छौँ, हामीले यहाँ चाहिँ भजन कीर्तन गर्छौँ र उहाँहरूसँग त्यो जवाफ हामीलाई विजय कृष्णमूर्ति महाराजज्यू उहाँलाई धरपकड गर्दाखेरि यहाँ महिला दिदीबहिनीहरू, साना साना साथीहरू, बालबालिकाहरू समेत रोएको मैले देखेको छु, यो आँखाले देखेको छु। त्यसैले सरकार हजुरहरूले सुरक्षाकर्मीले गर्ने त्यही हो, हाम्रो सुरक्षा दिने कि उल्टो सुरक्षा हनन गर्ने? त्यतिखेर चाहिँ के हुन्छ, हाम्रो त्यतिखेर होस घुसपैठ भयो भने के हुन्छ?
माइतीघर मण्डलमा उपस्थित भएर हामीले सिंहदरबार घेरेर यो राज्य सत्तालाई चेतावनी दिनेछौँ। र यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ, सबैजना पशुपति आउनुहोला। पशुपतिबाट भ्रष्ट नेताहरू मुर्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद।
हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ, यो सहन सक्दैनौँ, हो कि होइन? हामीले सहन सक्दैनौँ। हाम्रो वैदिक धर्ममाथि, हाम्रो जुन नेपाल भूमिमाथि जुन गद्दारी गरिरहेछौँ, यो हामी सहन सक्दैनौँ। यही आएर माफी माग, हेर केपी ओली, यही आएर माफी माग। भोलि यत्तिकै पनि तँसँग 4000 पुलिस छन्, काठमाडौँमा 40 लाख जनता छन्, याद गर, 3 करोड जनता छन्। तिमीहरू 10 जना मिलेर यो देश लुटिरहेछौ। यहीबाट क्रान्ति सुरु हुन्छ। यहीबाट जुन हाम्रो
साथीहरू नडगमाउनु होला, म खुट्टा कमाउँदिनँ, म यहाँबाट छोड्नेवाला छैन, कसैले यहाँबाट जाउँ नभन्नु होला। सारा जनता सबैले एउटै आवाज बोलौँ। गिरफ्तार गरेर लगेको छ, यहाँ लिएर आउनुपर्ने हुन्छ। पशुपति खड्का सर आउनुभयो, सबैजना आउनु, नडराउनु साथीहरू, यही बेला हो। हुन सक्छ है साथीहरू, सुन्नु होला। हामीले फेरि हाम्रा साथीहरूमाथि कसैले आक्रमण गर्यो भने हामीले फेरि प्रतिकार गर्न बाध्य हुनेछौँ। तर हामीलाई आक्रमण नगरिकन, हामीलाई नछोइकन कसैले पनि प्रहरी प्रशासनलाई केही नगर्नु होला। यदि घुसपेट रहेछ भने प्रहरी प्रशासन कोही आउनु नकुट्नु होला। यदि हामीमाथि आक्रमण भएमा फेरि हामी चौक त्याग्नेवाला छैनौँ। र हाम्रा पोखरीबाट आइरहेका भक्तहरूलाई गेटमा रोकिएको छ, गौशालामा रोकिएको छ, हाम्रा बाबुहरूलाई बाहिर जान दिएको छैन यतिखेर। र मर्यादा उल्लङ्घन गरी यतिखेर प्रहरी प्रशासन घुसपैठ हुँदै आयो, त्यहाँ भित्रभित्र लाठी चार्ज गर्ने तयारी गरिरहेको छ। सबै जनताहरू आउनु होला, पशुपति घुर्माको सडकमा आउनु होला। साथीहरू, हाम्रो नेट छोटा गरिदिनुहोस्, कृपया गरिदिनुहोस्, एक मिनट यो उत्तर गर्ने होइन क्या। लाठीमुग्रीमा आयो, यहाँ लिएर आउनु साथीहरू। यदि कोही घुसपेट भएको रहेछ भने के रहेछ उनीहरूको माथि कसैमाथि हातपात नगर्नु होला। यो पुण्यभूमि हो, यो त अदालतको कोर्टमा होन सकिँदैछ, तर जे जसो भए पनि आजको दिनले चाहिँ समायोजित हुनुपर्छ। सबै साथीहरू, हामी षड्यन्त्र पनि जरुरी छ, या कुनै योजनाबद्ध घुसपैठ हुन सक्छ। ती नालायकहरू कोही छन् भने यहाँ ल्याउनु होला, तिनले हातपात नगर्नु होला, यहाँ ल्याएर पाता कसाएर लडाउनु पर्छ हामीले। सबै यो षड्यन्त्र पनि हुन सक्छ। साथीहरू समाएर यता ल्याउनु होला। हाम्रो कुरालाई
साथीहरू हात नहाल्नु होला। ए विप्लव, साथीहरू, ए साथीहरू, साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू, साथीहरू, कसैले पनि हात नहाल्नु होला।
साथीहरू, सबैलाई म अनुरोध गर्दछु, साथीहरू कसैले पनि हात नहाल्नु होला।
शान्ति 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 साथीहरू, सबजना शान्ति शान्ति। एकदम गुरुजीले भन्नुभएको छ, सबजना एकदम शान्तिपूर्ण रूपमा अगाडि बढौँ।
अत्यन्त हजारौँ अभियन्ताहरू कोही चितवनबाट, कोही काभ्रेबाट, कोही बर्दिवासबाट, कोही गुल्मीबाट हिँडिसक्नु भएको खबर मलाई प्राप्त भएको छ। सबैजना देशभरिका मिडियाहरूले र देशभरिका सनातनीहरूले यो राष्ट्र बचाउँछु भनेर भ्रष्टहरूको विरुद्धमा आवाज उठाएका युवाहरूले सारा सञ्चार माध्यममा आफ्ना फेसबुक, सामाजिक सञ्जाल, टिकटक के के चलाउनुहुन्छ, युट्युब, फेसबुक, इन्स्टा, ट्विटर सबमा व्यापक गरेर अब अन्तर्राष्ट्रियले पनि हामीलाई हेर्दैछ, अन्तर्राष्ट्रियले हेर्दैछ। पक्राउ पुर्जी बिना, अदालतको अनुमति बिना, कुनै जानकारी बिना, कुनै खबर बिना अपहरण शैलीमा रातिको समयमा कुनै ड्रेस नलगाएको, कुनै परिचय पत्र नबोकेको व्यक्तिले हेर्नुहोस् त, अस्तिसम्म कति ठाउँमा हामीलाई प्रश्न गरियो, यो हामीलाई मार्ने षड्यन्त्र छ साथीहरू, यदि म यहाँ हुन्थेँ भने आज यतिखेर म मरिसक्थेँ। म यहाँहरूलाई भन्न चाहन्छु, अब मर्न पर्यो भने सारा लाखौँ भक्तहरूको बिचमा मरिनेछ, तर यो छोडिनेवाला छैन, छोडिनेवाला छैन। यहाँ आउनुपर्दा के कारणले किन यो गरियो? यहाँ आएर म यहाँबाट बाहिर जानेवाला छैन, यहाँ आएर यथार्थको जानकारी दिनुपर्छ। हाम्रा दुईजना साथीहरूलाई अहिले छोडिएको छ। पक्राउ पुर्जी भएको भए उहाँ आउँदै छोड्नुहुन्थ्यो, अहिले छोड्नुहुन्थ्यो? उहाँहरूलाई चौकीमा लगेर पनि कुटिएको भन्ने जानकारी उहाँहरू आफै बोल्दै हुनुहुन्छ। विप्लवजी कपडा च्यातिएको छ, लचार पचार गरिएको छ, पक्राउ पुर्जी पनि छैन।
मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा आयो। यहाँ टेकुबाट प्रहरी आएको भन्ने जानकारी भयो। ल हेर्नुहोस्, कपडा च्यात्ने, कुटपिट गर्ने, लचार पचार गर्ने, चौकीमा लैजाने के आधारमा लगियो? जनताको हक यो खै? संविधान भनेको यही हो, संविधान भनेको यही हो। पशुपति क्षेत्र पवित्र क्षेत्रलाई रोडा मैदान बनाउने कहाँबाट हिम्मत आयो? कसले दियो यो आदेश? कसको शक्तिले यो गरिँदैछ? के हामी सनातनीहरूलाई कमजोर सम्झेको हो? म सोध्न चाहन्छु सम्पूर्ण पत्रकार साथीहरू, सकारात्मक हिसाबले यो अभियानलाई पक्राउ पुर्जी बिना खै त चाहियो नि त पक्राउ पुर्जी। अदालतको हामीले सम्मान गर्छौँ, कानुन छ भने अदालतको खै पक्राउ पुर्जी? र हामी कुनै पनि हट्नेवाला छैन। सारा जनतालाई म पशुपति आह्वान गर्दछु, यहाँबाट यो देशको फैसला हुन्छ। अब राम्रोको लागि गरियो, सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि, नेपालको विकासको लागि यो गरिएको हो। मलाई लाग्छ यो भगवानको इच्छा हुन सक्छ साथीहरू, भगवानको इच्छा हुन सक्छ, भोलेनाथको इच्छा हुन सक्छ। मलाई पटक पटक यो गरिएको छ। कहिले जिल्ला प्रशासन कार्यालय बोलाउने, कहिले कर कार्यालय बोलाउने, कहिले जिल्ला प्रहरी कार्यालयबाट फोन आउने, हरेक पटक सोधपुछ गर्नुहुन्छ, यो गर्नुहुन्छ। अनेक नयाँ नयाँ नम्बरबाट मलाई पटक पटक सम्पर्क भइराखेको छ। म कतै पनि डगमगाएको थिइनँ, कतै पनि चलमलाएको थिइनँ। मलाई शङ्का थियो, यहाँ ठुलो योजना हुँदैछ, ठुलो गिरोह यहाँ लागेको छ, अन्तर्राष्ट्रिय शक्ति म विरुद्ध लागिरहेको छ। तर यो शक्तिले अब नेपालको भविष्य निर्माण गर्ने भयो। अब ढुक्क हुनुहोला, अबका दिनहरूमा हेर्नुहोला के हुन्छ। अब के हुन्छ? मृत्युसँग हामी डराउनेवाला छैनौँ। सबैलाई म भन्न चाहन्छु, सरकार आएर नेपाल सरकारले पुरा ग्यारेन्टी गरेर यो जे गरियो सारा उपचार गरेर सारा कुराहरू गर्नुपर्छ र यहाँ आउनुपर्छ। हामी न बालुवाटार जान्छौँ न सिंहदरबार जान्छौँ, वार्ता गर्नको लागि जाँदैनौँ। गयौँ भने त्रिशुल र भाला बोकेर जान्छौँ। फेरि गयो भने यो शक्ति छ भने उठाएर लिएर जाऊ, शक्ति छ भने कति हजार तपाईँका प्रहरी छन्, कति हजार सशस्त्र छन्, म जान तयार छु। तर लाखौँ जनता यहाँ बलिदान दिन तयार हुन्छ, लाखौँ जनता बलिदान दिन।